मौरी उत्पादन खुराक प्रयोगको सारांश। खाद्यपूरक आहार। पौष्टिक आहार हाम्रो शरीरलाई अनिवार्य चाहिन्छ। पौष्टिक आहारको कमीका कारण हामीलाई अनेक थरीका रोग लाग्ने गर्दछ र लामो समय थला पर्ने हुँदै रोगको शिकार हुने गर्दछ। तसर्थ हामीले बेलैमा पौष्टिक आहारको सेवन गरी गराई रोग लाग्नबाट बचौ र बचाऊ। सुगर, मधुमेह, डायबिटिज शरीरले इन्सुलिन ठिकसँग प्रयोग गर्न नसक्दा रक्तमा ग्लुकोजको मात्रा असामान्य रूपमा बढ्ने रोग हो। यो दीर्घकालीन समस्या हो जसले मुटु, मृगौला, आँखा र नसामा असर पार्छ। 2. प्रेसर, रक्तचाप, ब्लड प्रेसर रक्तले धमनीको भित्तामा पार्ने दबाव हो। जब यो अत्यधिक बढ्छ हाई ब्लड प्रेसर वा घट्छ लो ब्लड प्रेसर, मुटु र मस्तिष्कमा गम्भीर असर पुर्याउन सक्छ। 3. कोलेस्ट्रोल, शरीरमा पाइने बोसोको पदार्थ हो जसले कोशिका निर्माण र हर्मोन उत्पादनमा मद्दत गर्छ। तर यसको खराब प्रकार लोबौ बढी भए मुटुरोगको जोखिम बढ्छ। 4. मुटुरोग, हार्ट डिसिज मुटु वा रक्तनलीमा समस्या उत्पन्न हुने रोग हो। उच्च सुगर, प्रेसर र कोलेस्ट्रोल यसको मुख्य कारण हुन् जसले हृदयाघात वा स्ट्रोकको जोखिम बढाउँछ।
सुगर, प्रेसर, कोलेस्ट्रोलको मुटुरोगी लागि प्रोपोलिस 10-10 थोपा, रोयल जेली 1-1 क्याप्सुल, बी ब्रेड 10-10 दाना चुसेर, याकुन सिरप 1-1 चम्चा, त्रिफला जुस अथवा गिलोय जुस 2-2 बिर्को, मनतातो पानीमा दिनको 2 टाइम। प्रोस्टेट पुरुष प्रजनन प्रणालीको एउटा सानो ग्रन्थि हो जुन मूत्राशयको मुनि र मूत्रनलीको वरिपरि हुन्छ। यसको मुख्य काम शुक्ररस सेमेन बनाउन सहयोग गर्नु हो। उमेर बढ्दै जाँदा प्रोस्टेट ग्रन्थि ठूलो हुने प्रोस्टेट एनलार्जमेन्ट वा संक्रमण हुने समस्या देखिन सक्छ, जसले मूत्र त्यागमा कठिनाई र असहजता ल्याउँछ। 2. सुगर बिनाको प्रोस्टेटको लागि प्रोपोलिस 15-15 थोपा, रोयल जेली 1-1 क्याप्सुल, बी पोलेन 2-2 क्याप्सुल, गिलोय जुस 2-2 भिरको, मनतातो पानीमा दिनको 2 टाइम। 3. सुगरवाला प्रोस्टेटको लागि प्रोपोलिस 15-15 थोपा, रोयल जेली 1-1 क्याप्सुल, बी ब्रेड 15-15 दाना चुसेर, गिलोय जुस 2-2 भिरको, याकुन सिरप 2-2 चम्चा, मनतातो पानीमा दिनको 2 टाइम।
दम आस्थमा दम श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित रोग हो जसमा सास फेर्न कठिन हुन्छ। यो अवस्थामा सासको नली एयरवेज संकुचित र सुन्निने हुन्छ जसले ह्वा ह्वा आवाज आउँछ, खोकी लाग्छ र छातीमा दबाव महसुस हुन्छ। धुलो, धुवा, चिसो हावा वा एलर्जीका कारण दमको लक्षण बढ्न सक्छ। 4. दमलाई प्रोपोलिस 15-15 थोपा, पोलेन 2-2 क्याप्सुल, गुर्जो जुस 2-2 बिर्को, मनतातो पानीमा दिनको 2 टाइम। निमोनिया फोक्सोमा हुने संक्रमण हो जसमा फोक्सोका साना थैलीहरू एयर स्याक्स सुन्निने र पसले भरिने गर्छन्। यसले ज्वरो, खोकी, छाती दुखाइ र सास फेर्न कठिनाई ल्याउँछ। यो ब्याक्टेरिया, भाइरस वा फंगसका कारण हुन सक्छ र बालबालिका, वृद्ध र कमजोर प्रतिरक्षा भएका मानिसमा बढी जोखिम हुन्छ। 5. निमोनियाको लागि प्रोपोलिस 10 थोपा तर दिनको आवश्यकता अनुसार, गुर्जो जुस 2-2 बिर्को, तुलसी ड्रप आवश्यकता अनुसार 5 थोपा माथि पटक पटक खाइरहने, मनतातो पानीमा दिनको 2 देखि 5 टाइमसम्म।
जन्डिस शरीरमा बिलिरुबिन नामक पदार्थ बढ्दा हुने अवस्था हो जसले छाला, आँखा र पिसाब पहेँलो बनाउँछ। यो प्राय कलेजो, लिभर, पित्तथैली वा रगत सम्बन्धी समस्याका कारण हुन्छ। जन्डिसले शरीरको विषाक्त पदार्थ फिल्टर गर्ने क्षमतालाई असर पार्छ, त्यसैले तुरुन्त उपचार आवश्यक हुन्छ। 6. जन्डिसको लागि रोयल जेली 1-1 क्याप्सुल, बीपोलेन 1-1 क्याप्सुल, प्रोपोलिस 10-10 थोपा, त्रिफला जुस 2-2 बिर्को मनतातो पानीमा दिनको 2 टाइम। नसारोग न्युरोलोजिकल डिसअर्डर्स। नसारोग भन्नाले मस्तिष्क, मेरुदण्ड वा शरीरका नसाहरूमा हुने समस्या हो। यसले शरीरको चालचलन, बोलाइ, सम्झना र संवेदनामा असर पुर्याउँछ। स्ट्रोक, न्युरोपेथी, पार्किन्सन जस्ता रोगहरू नसारोगका सामान्य रूप हुन्। समयमै उपचार र स्वस्थ जीवनशैलीले यसको जोखिम घटाउन सकिन्छ। बाथ अर्थराइटिस रियोमेटिजम बाथ जोर्नीहरूमा हुने सुजन, दुखाइ र कठोरता स्टिफनेस सम्बन्धी रोग हो।
उमेर, संक्रमण वा रोग प्रतिरोधात्मक प्रणालीको असन्तुलनका कारण बाथको समस्या देखा पर्छ। नियमित व्यायाम, तातो पानी सेकाई र चिकित्सकको सल्लाहले यसलाई नियन्त्रण गर्न सकिन्छ।
नसारोग बाथको लागि रोयल जेली 1-1 क्याप्सुल, प्रोपोलिस 15-15 थोपा, बी ब्रेड 8-10 दाना दुईचोटि, गुर्जो जुस 2-2 बिर्को, सिस्नो पाउडर 1 चम्चा बिहान उमालेको पानीमा राखी खाली पेटमा खाने। पाइल्स हेमोरोइड्स। पाइल्स भन्नाले मलद्वार एनस वरिपरिका सुन्निएका वा फुलेका नसाहरू हुन्, जसले दुखाइ, जलन र रक्तस्राव गराउँछ। लामो समयसम्म कब्जियत, बढी बस्ने बानी र पानीको कमी यसको मुख्य कारण हुन्। फाइबरयुक्त खाना, प्रशस्त पानी र सफाईले पाइल्सबाट बच्न मद्दत गर्छ। पोतो फेस्टुला एनल फेस्टुला। पोतो मलद्वार नजिकको संक्रमण वा घाउका कारण बन्ने सानो टनेल हो, जसबाट पस वा दुर्गन्ध आउने तरल पदार्थ बग्न सक्छ। यो अवस्था पीडादायी हुन्छ र प्राय शल्यक्रिया अपरेसनबाट उपचार गर्नुपर्छ। ग्यास्ट्रिक ग्यास्ट्राइटिस एसिडिटी। ग्यास्ट्रिक पेटको भित्तामा अम्ल एसिड बढ्दा वा सुन्निने हुँदा हुने समस्या हो। यसले पेट पोल्ने, डकार फुल्ने र भोक नलाग्ने लक्षण देखाउँछ। अनियमित भोजन, मसलेदार खाना र तनाव यसको मुख्य कारण हुन्। समयमै सन्तुलित आहार र जीवनशैलीले नियन्त्रण गर्न सकिन्छ।
पायल्स, पोतो, ग्यास्ट्रिकको लागि प्रोपोलिस 10-10 थोपा, बिपोलेन 1-1 क्याप्सुल, अमला जुस वा त्रिबेरी जुस 2-2 बिर्को। पायल्सको लागि रुवामा महसँग प्रोपोलिस मिसाएर दिसागरमा चेप्ने। मनतातो पानीमा दिनको 2 टाइम। नशा रोग एडिक्सन। नशा रोग भन्नाले मदिरा, धुम्रपान, लागु पदार्थ वा कुनै बानीमा अत्यधिक निर्भरता हुनलाई जनाउँछ। यसले शरीर र मन दुवैलाई नियन्त्रणमा राख्न कठिन बनाउँछ र परिवार, स्वास्थ्य तथा सामाजिक जीवनमा गम्भीर असर पार्छ। नशा रोग केवल इच्छाशक्ति होइन, मानसिक र शारीरिक उपचार आवश्यक पर्ने रोग हो। सचेतना, परामर्श र समर्थनले निको पार्न सकिन्छ। नशा रोगको लागि प्रोपोलिस 10-10 थोपा बिहान बेलुका, गुर्जो जुस 2-2 बिर्को, बिब्रेड 8-10 दाना 2 पटक। जोर्नी दुखाइ जोइन्ट पेन। जोर्नी दुखाइ शरीरका हड्डीहरू जडिने स्थानमा हुने पीडा वा असहजता हो। यो उमेर, चोटपटक, बाथ, अर्थराइटिस वा शरीरमा सुजनका कारण हुन सक्छ। लगातार दुखाइ वा सुजन भएमा चिकित्सकको सल्लाह लिनु जरुरी हुन्छ। नियमित व्यायाम र सन्तुलित आहारले जोर्नी स्वस्थ राख्न मद्दत गर्छ। जोर्नी दुखाइको लागि रोयल जेली 2-2 क्याप्सुल, बिब्रेड 8-10 दाना 2 पटक, सिस्नो पाउडर 1 चम्चा बिहान उमाएको पानीमा राखी खाली पेटमा, प्रोपोलिस 10-10 थोपा, त्रिफला जुस 2-2 बिर्को। बाझोपन इन्फर्टिलिटी। बाझोपन भन्नाले विवाह पश्चात नियमित सम्बन्ध हुँदाहुँदै पनि लामो समयसम्म सन्तान नहुने अवस्थालाई जनाइन्छ। यो समस्या पुरुष वा महिलामा दुवैमा हुन सक्छ, शुक्राणु, डिम्ब, हार्मोन असन्तुलन वा जीवनशैलीका कारण। आधुनिक चिकित्साबाट यसको उपचार सम्भव छ, साथै स्वस्थ आहार, तनाव नियन्त्रण र नियमित स्वास्थ्य जाँच पनि उपयोगी हुन्छ। बाझोपन रोयल जेली 1-1 क्याप्सुल, प्रोपोलिस 10-10 थोपा, बिपोलेन 1-1 क्याप्सुल, अमला त्रिफला जुस 2-2 बिर्को मनतातो पानीमा दिनको 2 टाइम।
नोट: रोयल जेली 15 वर्षमाथिकोलाई मात्र प्रयोग गराउने, अरू बी प्रोडक्ट 2 वर्ष मुनिकोलाई प्रयोग नगराउने। गर्भवती अवस्थामा, स्तनपान गराउँदै गरेको अवस्थामा र मासिक सर्कल 6 दिनसम्म खुवाउनु खानु हुँदैन। बाँकी बी प्रोडक्ट बाहेकका अरू चाहिँ सेवन गर्न मिल्छ। सुगरले पोलन खान मिल्दैन। प्रेसर लो छ भने प्रोपोलिस गुर्जो खाना पछि खाने। नर्मलले खाली पेटमा खाए हुन्छ। प्रोपोलिस खाँदा सबैलाई सुरुको दिन 3-3 थोपाबाट सुरु गराउनुहोला अनि दैनिक 1-1 थोपा बढाउँदै जाने। बीचमा एलर्जी लगायतको संकेत देखा परेमा प्रोपोलिस कसै कसैलाई रोक्नुपर्ने हुन सक्छ। सबै समस्याको लागि प्रोडक्ट सेवन गर्दा 3 महिनादेखि 6 महिना र बढीमा 8 महिनासम्म सेवन गर्नुपर्ने हुन सक्छ। जय युटर्न। For details contact Ramji Shah, phone 9816349474।